सबै साथीहरूलाई नमस्कार। म आज हजुरहरूलाई अति नै राम्रो दृश्य, साँगेखाेलाको दृश्य, साँगेफाँटको दृश्य देखाउँछु। कृपया भिडियो सुरुबाट अन्तसम्म हेर्नुहोला। यो देखिएको साँगेखाेला वारी जङ्गल पारी जङ्गल बीचबाट कललल्ल बगिरहेको छ साँगेखाेला। पानी अति नै सङ्लो छ, हातबाट औजुलीले झिकेर पिदिउँ जस्तो देखिन्छ। वारिपारी जङ्गलले झनै साँगेखाेलाको शोभा दिएको छ। यो ब्यास नगरपालिका वार्ड नम्बर 6 मा देखिएको ठाउँ हो। यो देखिएको हरियाली फाँट, यसलाई आम्बोटे फाँट भन्छन्। वारीपट्टि ब्यास नगरपालिका र पारीपट्टि म्याग्दे गाउँपालिकाको सङ्गमस्थल रहेको छ। ब्यास नगरपालिकापट्टि वादी गाउँ देखिँदैछ भने पारीपट्टि गाउँसोरा गाउँ र दुमडाँडाको दृश्य हजुरहरूले देख्दै हुनुहुन्छ। बीचमा साँगेखाेला कललल्ल बगेको छ, निकै रमाइलो देखिएको छ। साँगेखाेला जति तल तल बग्दै आउँछ त्यति नै ठुला ठुला फाँटहरू, त्यति नै धेरै धानबालीहरू थपिँदै आउँछन्। अहिले देखिएको बाँध भतेरीदेखि लिएर पतेनी टारसम्मको लागि सिँचाइ गर्ने एकमात्र ठुलो नहरको बाँध हो। यो बाँधले आधाभन्दा बढी साँगेलीलाई पालेको छ भन्दा कति फरक पर्दैन। बर्खा मासको समय लगातार परिरहेको झरीले गर्दा यति बेला साँगेखाेला बढेको छ। टाढाबाट हेर्दा पनि साँगेखाेलाको आकृति प्रष्ट देखिन्छ। पानी धमिलिएको छ, फाँट हरियाली छ, डाँडाकाँडाहरू हरियाली छन्, मौसम सफा छ, आकाश खुलेको छ। जति हेऱ्यो उति हेरिरहँ जस्तो छ, मनमोहक छ, जति हेरे पनि धित नमर्ने खालको छ। यो तनहुँ जिल्लाकै ठुला फाँटहरूमध्येको एउटा ठुलो फाँट हो, साँगेफाँट हो यो। अहिलेसम्मको स्थितिमा त साँगेफाँट राम्रो छ, रमाइलो छ। भोलिका दिनहरूमा जनसङ्ख्या बढ्दै जाँदा यो फाँट कतै बस्तीले पुरिने हो कि भन्ने एक प्रकारको डर पनि रहेको छ। कतै अन्नको भण्डार ठुला ठुला बिल्डिङहरूमा परिणत हुन्छ कि भन्ने डर पनि रहेको छ। साथीहरू, आजका लागि साँगेफाँटको यो रमाइलो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। भिडियो हेरिसके पछाडि हजुरहरूलाई के कस्तो लाग्यो हजुरको सुझाव दिनुहोला। साथै मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।